हेलो साथीहरू, welcome back to our YouTube channel। तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ र आज पनि हामी सधैँ बाइक स्कुटर सम्बन्धी जानकारी लिने क्रममा नयाँ बजारमा रहेको हिरोको सोरुममा आएका छौँ र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हिरोको एक्सट्रिम 125 सिसीको बाइक भर्खरै बजारमा आएको छ लेटेस्ट मोडलमा होइन। पहिलाको भन्दा एकदम अपडेट भएर आएको छ स्पोर्टी लुक्समा होइन। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ एक्सट्रिम 125 सिसीको बाइक 125 सिसीमा यत्तिको स्पोर्टी लुक्समा यत्तिको राम्रो बबाल लुक्स भनेको धेरै राम्रो हो होइन। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बाइक चाहिँ कस्तो छ भन्ने कुरा र बाइक सम्बन्धी डिटेल रूपमा जान्न बुझ्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र हामीलाई आज बाइक सम्बन्धी जानकारी दिनको लागि हामीसँग एकजना सर हुनुहुन्छ र हामीले सरलाई स्वागत गरौँ।
आजको भिडियोमा तपाईँलाई स्वागत छ।
नमस्कार, म असिन थापा, हिरो सोरुम नयाँ बजारबाट। आज हामीले लिएर आएका छौँ भर्खरै नेपालमा भित्रिएको एक्सट्रिम 125 आर, जुन चाहिँ हामीले अगाडि देख्न सकिन्छ। यो हाम्रो एक्सट्रिम 125 आर चाहिँ फोर स्ट्रोक एफआई इन्जिनको साथमा आउँछ, जसको पिक पावर चाहिँ 11.4 at 8250 आरपिएममा छ भने यसको टर्क चाहिँ 10.5 न्युटन मिटरको रहेको छ, जुन चाहिँ 6000 आरपिएममा प्रड्युस गर्छ। यो हाम्रो एक्सट्रिम 125 आर चाहिँ नयाँ टेक्नोलोजीको साथमा नेपालमा आएको छ, जसको नाम चाहिँ स्प्रिन्ट इबिटी रहेको छ, जसले गर्दाखेरि चाहिँ यसको इन्जिनमा भाइब्रेसनहरू कम हुन्छ। यसको फुल फर्म चाहिँ इन्जिन ब्यालेन्सर टेक्नोलोजी रहेको छ र साथसाथै यसको हामीले इन्जिनको मुनिपट्टि एउटा इन्जिन काउल देख्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ अब सानोतिनो ढुङ्गाहरू लागिहाल्यो भने पनि त्यसले सेभ गर्ने गर्दछ। यो हाम्रो एक्सट्रिम 125 आरको ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै धेरै दिएको छ। यसको चाहिँ ग्राउन्ड क्लियरेन्स 180 एमएमको छ भने यसको सिट हाइट चाहिँ 794 एमएमको रहेको छ। यसमा हामीले स्प्लिट सिट देख्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ पछाडि बस्ने पिलियन राइडरले नि अगाडि राइडरले जस्तै गरी मजाले भ्यूको आनन्द लिन सक्नुहुन्छ। हाम्रो यो एक्सट्रिम 125 आरको वेट चाहिँ 136 किलोग्राम रहेको छ भने यसको अगाडिपट्टिको सस्पेन्सन चाहिँ 37 एमएमको रहेको छ र पछाडि 7 स्टेप एडजस्टेबल मोनोसक दिएको छ। यो हाम्रो एक्सट्रिम 125 आर चाहिँ दुईटा भेरिएन्टमा आउँछ, एउटा एबिएस र अर्को आइबिएस। एबिएसवाला भेरिएन्टमा चाहिँ हामीले 276 एमएमको डिस्क देख्न सकिन्छ भने अगाडिपट्टि, र यसको आइबिएसवाला भेरिएन्टमा चाहिँ अगाडि 240 एमएमको डिस्क ब्रेक देख्न सकिन्छ भने यसको पछाडिपट्टि दुवैमा 130 एमएमको ड्रम ब्रेक देख्न सकिन्छ। यो आइबिएसको फुल फर्म चाहिँ इन्टिग्रेटेड ब्रेकिङ सिस्टम रहेको छ, जसमा चाहिँ हामीले पछाडिको ब्रेक थिच्दाखेरि सर्टेन अमाउन्टमा अगाडिको ब्रेक नि आफै क्यालकुलेट भएर लाग्ने गर्दछ, जसले गर्दाखेरि ब्रेकिङ हान्दाखेरि तपाईँको स्किड हुने चान्स अलिकति कम हुन्छ। यो हाम्रो एक्सट्रिम 125 आरमा अगाडिपट्टि 90 बाई 90 17को टायर देख्न सकिन्छ भने पछाडिपट्टि 120 बाई 80 17को टायर देख्न सकिन्छ। साथसाथै यसमा चाहिँ एउटा इन्टिग्रेटेड व्हिल कभर भनेर दिएको छ, जसले गर्दाखेरि चाहिँ लेडिजहरूले साडी लुगा अरू लुगा लगाएर बस्दाखेरि उहाँहरूको लुगा फस्ने चान्स अलिकति कम हुन्छ। यो हाम्रो एक्सट्रिम 125 आरमा चाहिँ सिङ्गल साइड आर्म टायर हावा दिएको छ, जुन चाहिँ अलिकति प्रिमियम बाइकहरूमा मात्र पाइने गर्थ्यो पहिले। यो हाम्रो एक्सट्रिम 125 आर चाहिँ अल लाइट एलइडी सेटअपमा देख्न सकिन्छ। साथसाथै यसको मिटर चाहिँ डिजिटल इन्भर्टेड एलसिडी रहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो घाममा अलिकति कम ब्राइटनेसमा नि मजाले भिजिबल हुन्छ। साथसाथै यसको मिटरमा चाहिँ तपाईँले ब्राइटनेस बढाउन र घटाउन दुवै सक्नुहुन्छ। यो हाम्रो एक्सट्रिम 125 आरमा चाहिँ हामीले मिटर्समा धेरै फङ्सन्स पाउन सकिन्छ, जसमा चाहिँ तपाईँले लो फ्युल इन्डिकेटरको साथसाथै इन्जिन माल फङ्सन्सको अनि side stand cut off sensor plus neutral इन्डिकेटरको light, अनि यसमा चाहिँ अर्को high beam low beam side light अनि प्लस आइटिएसको एउटा ग्लोइङ लाइट देख्न सकिन्छ भने यसमा चाहिँ तपाईँको स्पिडोमिटर चाहिँ यहाँ तलपट्टि दिएको छ अनि यसको ट्याकोमिटर चाहिँ माथिपट्टि छ, जुनलाई चाहिँ हामी आरपिएम मिटर नै भनिन्छ। र साथसाथै यसमा गियर पोजिसन पनि देखाउँछ, जसले गर्दाखेरि चाहिँ राइडिङ अलिकति इन्हान्स हुन जान्छ। र यो हामीले एक्सट्रिम 125मा चाहिँ चार्जिङ पोर्ट नै देख्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ लङ टुर हिँड्ने साथीहरूलाई प्लस पठाउ राइडरहरूलाई ब्याट्री सकेला भन्ने जुन एउटा फियर मनमा हुन्छ त्यो चाहिँ बोकेर हिँड्नु पर्दैन। यो हाम्रो एक्सट्रिम 125 आरको फ्युल ट्याङ्क क्यापासिटी चाहिँ 10 लिटरको रहेको छ भने यसको कम्पनी क्लेम माइलेज चाहिँ 66 केएमपिएलको रहेको छ। र साथसाथै यसमा हामीले तिनवटा कलर भेरिएन्ट पाउन सकिन्छ, एउटा ब्ल्याक, ब्लू हामीले अगाडि देख्न सकिन्छ र अर्को एउटा रेडवाला छ। तपाईँले यो एक्सट्रिम 125 आर चाहिँ एकदमै स्पोर्टी लुक्समा देख्न सक्नुहुन्छ, जुन चाहिँ अहिलेको यङ्स्टरहरूले एकदमै रुचाइरहनु भएको छ। र यसको प्राइस चाहिँ तपाईँको एबिएसवाला भेरिएन्टको चाहिँ 3,11,900 रुपिस रहेको छ भने यसको आइबिएसवाला भेरिएन्टको चाहिँ 2,89,900 रुपिस रहेको छ। र तपाईँहरूले यो बाइक टेस्ट राइड गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सोरुम भिजिट गर्न सक्नुहुन्छ। हाम्रो सोरुमको लोकेसन चाहिँ नयाँ बजार रहेको छ। हजुरहरू बालाजु चोकतर्फबाट सोह्रखुट्टे चोक आउँदाखेरि देब्रेपट्टि साइडमा हेर्दै आउनुभयो भने ठ्याक्कै हिरो सोरुम नयाँ बजार देख्नुहुन्छ। यहाँ आएर मजाले टेस्ट राइडहरू गर्न सक्नुहुन्छ। र हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9841235060।